यो हो एसडिबी रोज गार्डन। चट्टसँग यति सुन्दर देखिन्छ, तर प्रणय दिवस अथवा भ्यालेन्टाइन डेको दिनको यो भिड रोज गार्डनको दृश्य हो यो। हेर्नुहोस् त, यस्तो भिड छ, छमछमी नाच्नेहरूको पनि कम छैन। पर्यटकीय आकर्षणको केन्द्र बन्दै एसडिबी रोज गार्डन भ्यालेन्टाइन डेको दिनको दृश्य यति सुन्दर देखिएको छ। छमछमी नाच्नेहरू त्यसै नाचिरहेका छन्। आज तपाईँलाई यो भिडियोमा देखाउने छु श्रम संस्कृति पार्कको पछिल्लो अवस्था। हेर्नुहोस् त, घुम्न आउनेहरूको भिड कमिला जसरी यस्तै छ।
भएको छ। यहाँ कार्यक्रम सुरु हुन गइरहेको अवस्था छ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज प्रणय दिवसको उपलक्ष्यमा सम्पूर्ण दर्शकलाई मेरो च्यानल हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र आज श्रम संस्कृति पार्कको यो आराधना फोटो स्टुडियो बाहिर अत्यन्त सुन्दर यस्तो बनेको छ। यो साँच्चै आज प्रेम दिवस अनुभूत हुने गरी भइरहेको छ भने आज स्पेसल्ली श्रम संस्कृति पार्कको यो क्षेत्रमा घुम्न आउने मान्छेहरूको पनि निकै उल्लेख्य उपस्थिति रहेको छ। निकै राम्रो उपस्थिति देखिरहेको छु। र हिजो बनमारा घारी र काम नलाग्ने यो ठाउँ आज यति सुन्दर बनेको देखाउँदै म आज यहाँ एसडिबी रोज गार्डनको बर्थडे पनि रहेछ र त्यसको लागि चाहिँ स्पेसल्ली आज यहाँ चाहिँ रोज गार्डनको वार्षिक उत्सव मनाउने कार्यक्रम पनि रहेको भन्ने जानकारी प्राप्त भएको छ। र नमस्कार, ल यहाँ चाहिँ स्पेसल्ली दिदीबहिनीहरूको उपस्थिति रहेको छ। यसो हुनुको मुख्य कारण भनेको चाहिँ हिजो दिदीबहिनीहरूले श्रमदान गर्नुभएको थियो यो डिलमा होइन, माथिल्लो डिलमा। यहाँ चाहिँ हाम्रो रामप्रसाद राईको चाहिँ एसएनएस चौतारी निर्माण भएको थियो भने यो माथिल्लो सेसनमा चाहिँ दिदीबहिनीहरूले मात्रै निर्माण गरेको अत्यन्त सुन्दर संरचना एसडिबी रोज गार्डन, मतलब स्वतन्त्र दिदीबहिनी समूहको रोज गार्डनमा हामी जाँदैछौँ र त्यहाँ वार्षिक उत्सव मनाइँदैछ। यो पटक कस्तो छ त यहाँको अहिलेको अवस्था, माहौल भन्ने बारेमा तपाईँलाई थोरै जानकारी दिनेछु है। ल नमस्कार, नमस्ते। ल आज रोज गार्डनको बर्थडे सोनम। ल यसरी दिदीबहिनीहरूको पनि राम्रो बाक्लो उपस्थिति रहेको छ। यहाँ कार्यक्रम सुरु हुन गइरहेको अवस्था छ र हाम्रो नगर प्रहरी सोनम भाइलाई प्रणय दिवसको शुभकामना। यता हाम्रो बहिनीलाई पनि है।
सबैजनालाई शुभकामना।
के भन्न चाहन्छ हाम्रो सोनम भाइ चाहिँ प्रेम दिवसको उपलक्ष्यमा?
के को लागि? प्रेम दिवस सबैले मनाउन्, सबैको राम्रो होस्।
सबैमा प्रेम होस् होइन, सद्भाव होस् होइन है।
सबैमा हो, त्यही हो।
बहिनी के भन्ने हो?
म नि त्यही भन्न चाहन्छु उहाँले जे भन्नु।
के त्यो भनेको के
सबैमा प्रेम होस्, एकअर्कामा प्रेम होस्,
है
कसैले कसैलाई धोका नदिउन् होइन।
धोका समान सही समान होस्।
है। हाम्रो सोनम भाइको यो भनाइसँगै अब यतातिर यहाँनिर चाहिँ निवर्तमान मेयर हर्क साम्पाङ सायद आउनुहुन्छ उहाँ र अहिले यो कार्यक्रम उहाँको परिकल्पनामा यो पार्क निर्माण भएको हो। त्यसले गर्दाखेरि पनि चाहिँ उहाँको उपस्थिति अनिवार्य जस्तै हो है। निकै धेरै गुलाबहरू पनि फुलेका छन्, त्यो ढकमक्क गुलाब फुलेको छ र यो फुलेको ढकमक्क फुलेको यो गुलाब घारी आज चाहिँ एउटा सुन्दर पार्क बनेको छ। यही पार्कमा यति धेरैजना आउनुहुन्छ, हेर्नुहोस् त ल। ओहो ल, ए निकै खचाखचको अवस्था छ अहिले। आज रोज गार्डन निर्माण गर्ने हाम्रो दिदीबहिनीहरूको बाक्लो उपस्थिति रहेको छ। एउटा यो साँच्चै भन्नुपर्दा एउटा ऐतिहासिक काम एसडिबी रोज गार्डन निर्माण भएको थियो।
यो हिजो बनमारा घारी एउटा काम नलाग्ने ठाउँ आज यति सुन्दर पार्कको रूपमा विकास भएको छ। यहाँ दिदीबहिनीहरू हुनुहुन्छ यहाँ। दर्शक महानुभाव, आज भ्यालेन्टाइन डे अथवा प्रणय दिवसको अवसरमा अत्यन्त धेरैजनाको उपस्थिति रहेको छ श्रम संस्कृति पार्कमा। आज छोटो यहाँलाई यो ड्रोन भिडियो राख्दैछु, हेर्नु होला यहाँ कस्तो छ त आजको। दर्शक महानुभाव, अहिले देखिरहनु भएको छ यो अत्यन्त सुन्दर रोज गार्डन, जुन तपाईँले देखिरहनु भएको यो रोज गार्डन स्वतन्त्र दिदीबहिनीहरूले बनाउनु भएको यो अत्यन्त सुन्दर गार्डन आज यसको वार्षिक उत्सव छ र निकै धेरै मान्छेहरूको उपस्थिति रहेको छ र प्रणय दिवसको दिन पनि हो। त्यसैले आज तपाईँले यति धेरै मान्छेको उपस्थितिमा तपाईँलाई मैले यो देखाइरहेको छु एसडिबी रोज गार्डनको अवस्था र गुलाबहरू फुलेका छन्, झकी झकाउ छ अहिले है। र एसडिबी यहाँले देखिरहनु भएको छ, साँच्चै सुन्दर संरचना बनेको छ, अचम्म लाग्ने गरी अत्यन्त यो हिजो बेबारिसी अवस्थामा रहेको यो ठाउँ अथवा यो ठाउँ चाहिँ बेहाल अवस्थामा थियो, आज यति सुन्दर संरचना बन्यो जुन संरचनाले आज लाखौँ लाख दर्शकहरूको पर्यटकहरूको ध्यान तान्ने ठाउँ बनेको छ। ल हेर्नुहोस् त, मान्छे आज अत्यन्त धेरै उपस्थिति रहेको छ, यहाँले देखिरहनु भएको छ है। वास्तवमै भन्नुपर्दा अहिले यहाँ थुप्रै संरचनाहरू बनिरहेका छन्, ती संरचनाहरूले पनि एउटा साँच्चै भन्नुपर्दाखेरि पर्यटकहरूको ध्यान तानिरहेको अवस्था छ। र यो दृश्य एसडिबी रोज गार्डनको अत्यन्त गजबको दृश्य देखिरहनु भएको छ यहाँले। आज भिडभाड पनि छ हैन, र यहाँ बनेका थुप्रै संरचनाहरूले आज यो ठाउँलाई अत्यन्त सुन्दर बनाएको छ। यो सुन्दर संरचना आजको लागि चाहिँ एउटा यो उदाहरण मात्रै होइन, साँच्चै भन्नुपर्दा हेर्नुहोस् त ल, यो तल देखिएको यो खोलामा देखेको निलो टिन, यो देखेको टिन तपाईँले देखिरहनु भएको छ। यो एउटा के हो भन्दाखेरि चाहिँ तपाईँले मैले भन्नै पर्छ, तपाईँको चाहिँ त्यहाँनिर अहिले एउटा पावर हाउस बनेको छ। पावर ब्रिजमा आज निकै धेरै मानिसहरू देखिरहेको छु मैले यहाँ। अत्यन्त सुन्दर संरचना जो बनेको छ, यसले पनि धरानको सुन्दरतामा साँच्चै सुन्दर देखिएको छ। र पारिपट्टि पनि निकै धेरै मानिसहरू घुम्न आउनु भएको छ अहिले। पुलमा जुन दृश्य देखिरहनु भएको छ र यो एसडिएस रक गार्डन सचेत धराने समूहले बनाएको यो गार्डन आज साँच्चै सुन्दर बनेको छ, यहाँले देखिरहनु भएको छ। यो बगर हिजो सिमसाक घारी र जसको क्षमता पुग्यो उसैले यहाँनिर सिमसाक रोपेर खाने ठाउँको रूपमा डेभलप थियो। र यहाँ माथि देखिएको उकालो चढेर एउटा रमाउन सकिने ठाउँ छ जहाँ धरान छ, लेखिएको छ धरान, धरानको चिनारी लेखिएको यो ठाउँ अझ सुन्दर नभनिरहन सकिन्न दर्शक महानुभाव। चिल्ड्रेन पार्क नेपालको झन्डा फरफराइरहेको छ। र यो ड्राई सिजनमा आज स्पेसल्ली शनिबार पनि पर्यो र प्रणय दिवस पनि पर्यो, त्यसले गर्दा निकै धेरै मानिसहरूको उपस्थिति रहेको छ। यो मितेरी पुल अर्को आकर्षणको केन्द्र, सर्दु खोला उर्लेर आउँदा बिचमा बसेर मजाले निहाल्न सकिने ठाउँ बनेको छ हैन। र ठ्याक्कै अपोजिटमा देखिएको यो जुन देखिरहनु भएको यो दृश्य मितेरी पुलबाट क्रस भएर आएपछि हामी देख्छौँ जहाँ तपाईँको चाहिँ यति सुन्दर गार्डन छ। आज यो गार्डनको वार्षिक उत्सव अत्यन्त राम्रो वार्षिक उत्सव बनेकोमा चाहिँ भनेपछि यहाँ चाहिँ तपाईँको के छ भन्दा एउटा मान्छेको सामान्य भिजनले पनि यति धेरै परिवर्तन ल्याउँदो रहेछ भन्ने उदाहरण हो दर्शक महानुभाव यो होइन। ल हेर्नुहोस् त, आज SDS rock garden, SDB rose garden, अनि यो ठाउँ साँच्चै भन्नुपर्दा एउटा हिजो केही नभएको ठाउँ आज यति सुन्दर बनेको छ, यति गजबको बनेको छ। र त्यसैले म भन्ने गर्छु, यो ठाउँ कसैको ध्यान र दृष्टि नपुगेको रहेछ हिजो विगतमा भन्ने मलाई लाग्छ। यो अहिले यहाँ देखिरहनु भयो यो एसएनएस चौतारा वरिपरि फलाइछ, यति धेरैजना कोही नाच्दै हुनुहुँदो रहेछ अहिले देखिरहनु भएको छ। यहाँ कोही गाउँदै हुनुहुन्छ, कोही नाच्दै हुनुहुन्छ। ल हेर्नुहोस् त, एसएनएस चौतारा यस्तो बनेको छ जहाँ हजारौँ मानिसहरू घुम्न आउँछन्। धरानको राजस्व धरान उपमहानगरपालिकाको आन्तरिक रूपमा यसले निकै धेरै राम्रो आम्दानीहरू दिइरहेको छ। र यो एउटा चाहिँ एसडिबी यो रोज गार्डनको छेउमा एउटा जुन उभिने ठाउँ छ, अग्लो ठाउँबाट हेर्ने ठाउँ छ है। आज देखिएको यो दृश्यले धेरैको मन तान्ने गर्छ देख्नुभयो। हेर्नुहोस् त, यो पानीको फोहोरा सँगैको यो आज हर्ट सेपको यो दृश्य अत्यन्त सुन्दर संरचना। यसमा वरिपरि गुलाबका फुलहरू फुलेका छन्। एसडिबी रोज गार्डन यहाँ श्रम संस्कृति पार्कको प्रवेशद्वार जहाँ थुप्रैजना मानिसहरू अहिले घुम्न आउनु भएको छ। यो लाउरे गोर्खा चौतारी टिमले निर्माण गरेको यो ठाउँ ल हेर्नुहोस् त, अत्यन्त सुन्दर संरचना बनेको छ यहाँ। अहिले यो सुकेको रुखले अलिकति भए पनि गेटलाई छेकेको छ। बगनबेली फुल, त्यहाँनिर गेटमा कति मान्छे छन् भन्ने कुरो यहाँ देखिरहनु भएको छ। धरान उपमहानगरपालिकालाई मनज्ञ आम्दानी दिने ठाउँ यो ठाउँ बनेको छ। हेर्नुहोस् त, ल ओहो, टिकट काउन्टरमा आज मुख्य प्रवेशद्वारै खुल्ला गरिएको रहेछ। किन भन्दा तपाईँको चाहिँ हामी यहाँबाट हेर्छौँ श्रम संस्कृति पार्कको यो श्रम संस्कृतिको स्तम्भ भएको यो ठाउँ अत्यन्त सुन्दर बनेको छ। त्यहाँ पनि यस्तो ठुलो भिड छ अहिले। ल, योसँग उता देखिएको गोर्खा चौतारी, ल हेर्नुहोस्, आराधरमा आज त्यत्तिकै मान्छे अत्यन्त धेरै रहेछन् मान्छे। आराधरमा पनि आज खप्पी नसक्नुको भिड रहेछ। गोर्खापथमा त्यस्तै भिड छ। योसँग यतातिर गोर्खा चौतारीतर्फ देखाउँछु म तपाईँलाई। गोर्खा चौतारीमा पनि राम्रो उल्लेख्य उपस्थिति रहेको छ। आज यो ठाउँमा देखिएको यो सुन्दर दृश्य कति गजब छ है। अत्यन्त धेरैजनाको उपस्थिति, धेरै मानिसहरूको उपस्थिति रहेको छ, यहाँले देख्नुभयो। र अब भने दर्शक महानुभाव, तपाईँहरूलाई म एकैछिन एसडिबी रोज गार्डनको जुन अहिले जुन तरिकाले वार्षिक उत्सव मनाउने क्रम भइरहेको छ, म त्यो दृश्य देखाउने छु। यहाँ त्यस्तै मान्छे, यिनी विषयहरू राखेँ। अब एकैछिन तपाईँलाई श्रम संस्कृति पार्कभित्र रहेको एसडिबी रोज गार्डनको जुन वार्षिक उत्सव मनाइँदैछ त्यसको लागि निवर्तमान मेयर साहबको पनि उपस्थिति हुनेछ र उहाँको भनाइहरू जोड्नेछु, मसँग रहनुहोला है त। दर्शक महानुभाव, रङ्गी चङ्गी गुलाबका यी फुलहरू आज भ्यालेन्टाइन डेको दिन यसरी तपाईँले ड्रोनबाट खिचेको भिडियो देख्नुभयो, मैले देखाएँ होइन। कस्तो लाग्यो आजको ड्रोनबाट? हिजो बेबारिस अवस्थामा रहेको कामै नलाग्ने ठाउँ आज यति सुन्दर बनेको छ। तर यसलाई पनि अतिरञ्जित गर्ने खालकाहरू पनि हुन्छन् कहिलेकाहीँ, तर यस्तै छ हेर्नुहोस् त ल, यति सुन्दर गुलाबमय भएको छ एसडिबी रोज गार्डन। र यतिखेर निकै धेरैको उपस्थिति देख्छु म यहाँनिर। म त्यतातिर लान्छु तपाईँहरूलाई। आज यो उत्सवको रूपमा यसलाई यसरी मनाइँदैछ र अत्यन्त गजबको उपस्थिति यहाँले देखिरहनु भएको छ।
दर्शक महानुभाव, यो एसएनएस चौतारी प्रकृति, प्रविधि र संस्कृति एउटा श्रमको एउटा स्तम्भ बनेको छ। त्यो ठाउँमा आज निकै ठुलो भिडभाड तपाईँले देखिरहनु भएको छ। ड्रोनबाट यो दृश्य मैले देखाइसकेकै नै हो। र स्पेसल्ली श्रम संस्कृति पार्कमा निर्माण भएको एसडिबी रोज गार्डनको आज दोस्रो वार्षिक उत्सव भइरहेको छ। त्यसले गर्दाखेरि पनि चाहिँ अहिले निवर्तमान मेयर हर्क साम्पाङको प्रतीक्षामा थुप्रै दिदीबहिनीहरू उपस्थित हुनुभएको छ। यही भिडियो तपाईँलाई राखेँ। र अहिले यो साँच्चै भन्नुपर्दा पर्यटकीय गन्तव्यको रूपमा अहिले डेभलप भइरहेको छ। अत्यन्त सुन्दर रोज गार्डन मात्रै होइन, श्रम संस्कृति पार्क घुम्न आउनेहरूको त्यस्तै भिड लाग्ने गरेको छ। यो एउटा खोलामा हिजो बेबारिसी अवस्थामा रहेको यो ठाउँ आज यति सुन्दर पार्क बन्छ, यति धेरै पर्यटकहरूको रोजाइमा बन्छ अथवा त्यो खालको संरचना बन्छ भन्ने त कमैले मात्रै आकलन गरिएको थियो, तर आज अत्यन्त सुन्दर बनेको छ। र यो हर्ट सेपको वाटर फाउन्टेन सम्भवतः पूर्वमै पहिलो हुनुपर्छ र नेपालमै पहिलो, र त्यहाँमाथि ढुङ्गा राखिएको छ। वास्तवमै भन्नुपर्दा एउटा निवर्तमान मेयर हर्क साम्पाङले गरेको कामको एउटा इतिहास र एउटा रेकर्ड भन्छु कि म यहाँ। र अत्यन्त सुन्दर बनेको छ। यो संरचनाहरू हेरौँ हेरौँ लाग्ने नै छ। यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, आज धेरै दिनपछि यो भ्यालेन्टाइन डे प्रणय दिवसको दिनको श्रम संस्कृति पार्कको यो भिडको बारेमा यति नै जानकारी दिएँ। यो सँगै अब भने म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।